परमेश्वरको चोखो वेदीमा। ए राजकुमारको मम्मी कता छेउ, के गर्दैछौ?
ए राजकुमारको ड्याडी पो आउनुभएछ। जय मसीह।
जय मसीह।
अनि सुसमाचार सुनेर आउनुभयो?
म उता सोलुखुम्बुतिर गएको थिएँ।
हजुर।
अनि आज बल्ल बल्ल त्यहाँ गाडी पाएँ, त्यहाँ बस्नेसम्म गाडी पाएँ। अनि त्यहाँबाट एउटा साथी, एउटा भाइले त्यहाँ लिफ्ट मागेर यहाँसम्म आएँ माथि।
भोक लागेको धेरै चिया खानुहोस् न, यता आउनुहोस् न।
के पकाइथ्यौ त?
चिया छ।
गलेर नै आएको छु।
यतै बस्नु त लु।
ल।
चकैटी सकैटी छैन, यस्तै हो, यी पाल्नु बस्नु ल।
ल ठिकै छ। आए अब कोभिड-19 को समय छ, यो मास्क चाहिँ छुटाउनु हुँदैन, कोही परिचित मान्छेलाई मात्रै।
कोरोना लाग्ने हो कि बुढाबुढीले अब रोगले आफ्नो भन्दैन।
ल अब के छ त गाउँघरतिर? झुसे डनहरू कता हुनुहुन्छ त?
बाहिरतिर हुनुहुन्छ नि, कहिले मिल्दैन, झगडा नगराउनु भन्छु, झन् घरको छेउछेउ आएर झगडा गर्छ, डरै मर्दो भइसक्यो।
ए दोर्जे याक्सेहरू अस्मिताहरू कता छन्?
बाहिरतिरै छन् नि, झगडा गर्छन्, झगडा गर्ने काम।
के गर्छन्? अनि एउटै टोलमा बसेर किन झगडा गर्नु त? मिल्नुपर्छ भनेर पनि सम्झाउनु पर्ने।
अब हजुरले नै मिलमिलाप गराउनु पर्यो नि त उहाँहरूलाई, सम्झाउनु पर्यो।
अब के गर्नु, म पनि बसिराख्नु पाउँदिनँ, म पनि मिसनरी हो, मिसनरी ठाउँ ठाउँमा जानुपर्छ। आज भर्खर सोलुखुम्बुबाट आइरहेको छु, कहिले मेलमिलाप नहुने भयो अब सोथाली टोलमा। अब के गर्नु त बुढी, अब हामी मात्रै छौँ यहाँ, अरू सबै अब झगडा गर्ने डक्स एरीहरू बस्छन्।
तँले भेट्ला साल ओइ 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 म्याकुरी त मलाई हात हाल्छ।
ऊ होइन, को हो झगडा गर्ने हो? के भने हो?
खै कति सम्झाउनु नि, कति सम्झाउने मान्दैन।
बाहिरतिर जाऊ नै, हेर त राजकुमारको मम्मी त्यहाँ
कहाँ भाग्यो कहाँ भाग्यो?
जानु पर्यो
को झगडा गरेको,
यहाँ त
ल, हुन्छ म गइदिन्छु नि।
को झगडा गरेको त्यहाँ,
ए बाबुहरूलाई त कति भने नि मान्दैन, म त सक्दिनँ नि, टाउको दुखिसक्यो। लौ नै राजकुमारको बुवा सम्झाउनु पर्यो यिनीहरूले, कसरी हुन्छ प्रभुसँग प्रार्थना गरेर।
को झगडा गर्न लागेछन्?
त्यो दोर्जे र न्याक्चे भन्ने जानुहोस् न।
ए किन झगडा गरेको? के तैँले किन झगडा गरेछन् त?
फुर्ती गर्ने।
अब यस्ताले मलाई हेपिरहेको के खेल्ने हो, खेल्ने हो।
झुसे डन हो, झुसे डन यो गाउँको।
दोर्जे हो दोर्जे, तामाङको छोरो हुँ, तामाङको छोरो, के फुर्ती आइरहेको खेल्ने हो।
खेल्ने हो, खेल्ने हो।
यस्ताले फुर्ती पाएको हाम्रो
मारो भोटियाले मारो।
मेरो साथीले छोड्दिनँ म तँलाई।
अरे यहाँ त मेरो भाइ छ,
पख माकुरी मेरो साथी अब यस्तो डन छ, एकचेले लिएर आएर तेरो नाम धुलाई गरिदिन्छु।
ल ल तेरो एकछिनले जा ले ले छिटो ले।
काट्छु काट्छु काट्छु
म त्यसो दाँत गरिदिन्छु एकाएक मलाई। यो गाउँको म डन हो, डन हो। मामफुली आओस् न म त। मलाई कुनै यार, म डन जस्तो मान्छे होइन, डन हो, जो आयो नि हान्दिने।
यही म्याकिरी हो मलाई कुट्ने।
ओए ओए
किन झगडा परेको? किन झगडा परेको? किन किन किन
फुर्ती गर्ने,
गोर्खाले छुट्याउन सकेन लोकबहादुर थामीलाई उपस्थिति हुनु पर्यो।
दोर्जेको पावर कस्तो लाग्दो रहेछ?
देखिस्,
फुर्ती पार्दा त दोर्जेलाई, दोर्जेको पार्टनर देख्यो कस्तो छ, कति डेन्जर छ।
होइन, के भयो यस्तो, के भयो?
दोर्जे कम्तीको हो।
हेर्नु सर, हेर्नु सर, मलाई यिनीहरूले कुट्यो सर।
को यस्तो मान्छे फेरि अहिलेसम्म त्यही छैन जस्तो लाग्छ।
बाबु तपाईँलाई मैले चिन्छु, यही सहरमा हिँड्नुहुन्छ, यही सोथाली सहरमा तपाईँ दिनरात घुम्नुहुन्छ।
ए यसुको मान्छे, यसुको मान्छे अस्ति पनि भन्दै थियो हामीलाई, होइन त साथी हो?
तपाईँ दोर्जे।
अस्ति पनि भन्दै थियो पुरा।
प्रभु येशू हो त मुक्तिदाता हो,
ए त्यही हो, त्यही हो, त्यही हो, म तपाईँले चिन्नु भएको छ, मैले चिनेको छु। तपाईँ दोर्जे, उहाँ ल्याक्चे, उहाँ चाहिँ झुसे डन हो। किन कुट्नु भएको बडा कठा? यसरी कुट्नु हुँदैन
दोर्जेलाई चिन्नु पऱ्यो नि,
त्यही त
सबैलाई।
उहाँ पनि परमेश्वरको जन हो, त्यसरी भन्नु हुँदैन।
म सरले।
परमेश्वरले बिचरा यो यसरी नगर्नुहोस्, नकुट्नुहोस् है।
हेर उठ्नै नसक्ने भएछ बिहान बिस्तारै उठ्नुहोस् बाबु, बिस्तारै।
तपाईँहरू सही बाटोमा हिँड्नुहोस्।
हामीलाई शिक्षा सिकाउन आएको हेर न केटा।
तपाईँहरूले विध्वंस मचाउने न समाजमा बसेर, समाजमा बसेपछि मिल मिलाप एकाता चाहिन्छ, सबैलाई एकाता चाहिन्छ। हेर्नुहोस्, तपाईँले सधैँ यसरी झगडा गरेर कति ज्याल चल्छ यसो
अबदेखि मिलाउला नि।
है? मिल्नुपर्छ है नानी।
हस् हुन्छ।
तपाईँ त एकदम बुद्धिमानीको छोरी हो है,
कस्तो ज्ञानी नानीहरू रहेछ भाइ।
ए हुन्छ, अबदेखि कहिले नि झगडा गर्दैन नि।
एकदम बुद्धिमानीको छोरी। ल अब झगडा नगर्नुहोस् ल।
हुन्छ।
यी बाबुलाई त धेरै सम्झाउनु पर्ने छ क्या।
अनि तपाईँहरूलाई चाहिँ कसले सिकायो झगडा गर्नु?
ए म ऊ दाइलाई सम्झाउँछु नि।
त्यत्रो पढेको मान्छे, इन्जिनियरको छोरा, बिजनेसम्यान होइन, यसरी किन झगडा गर्नुभएको?
हामी यस्तै हौँ।
यसरी झगडा गर्नु हुँदैन तपाईँहरू है। तपाईँ पनि अस्ति भर्खरै भर्खर बुवाले त्यहाँ खोलेबारीमा जोतखन गरेको देख्दै थिएँ, तपाईँ पनि बुवालाई सहयोग गर्नुहोस् होइन, साथ दिनुहोस्, अनि पो त अनि राम्रो हुन्छ त।
सर मलाई उसले यहीँ हान्यो सर,
बर कठो किन हान्नुभएको यसरी? एक्लो पारा यसरी नहान्नुहोस् ल,
भन्दै रहे पनि एक
तर म नि हान्छु एक दिन, म नि हान्छु,
नहान्नु। न बाबु तपाईँ
होइन, त्यस्तो हान्नु पाइँदैन।
बङ्गाएर झारिदिन्थ्यो, बङ्गाएर झारिदिन्थेँ।
म हान्छु, म एक दिन हान्छु।
होइन
ए हुन्न ल, अबदेखि
याक्चेलाई
हान्नु हुँदैन,
त सधैँ
चिनेको रहन्छ दोर्जेलाई,
अब यसरी झगडा नगर्नुहोस्
मिल्नुपर्छ।
मेरो पनि ज्ञान छ,
है,
होइन, चाहिँ
दोर्जेलाई चिनेको रहन्छ।
अब यसरी झगडा नगर्नुहोस्।
त्यसरी जानु हुँदैन, आफू जानु हुँदैन है।
मेलमिलाप एकाता हामीलाई चाहिन्छ, किनभने हामी समाजमा बाँच्नुपर्छ होइन। तपाईँको बुवाको इज्जत कति माथि छ होइन, त्यस कारणले संसार
संसारबाटै बिदा गरिदिने लक्ष्य थियो।
म हान्छु,
ए अबदेखि कहिले नै झगडा गर्नुहुन्न है।
त्यो नगर्नुहोस्, त्यो नगर्नुहोस् है, त्यो नभन्नुहोस्।
यिनी बहिनीहरूले कस्तो मिठो गफ गरेछ कि त्यस्तो राम्रो सम्झायो भने बाबु जानु।
अब तपाईँहरूले त्यो झगडा गर्ने काम नगर्नुहोस्। समाजमा त्यो
हस् हुन्छ,
म काठमाडौँबाट मान्छे ल्याउँछु, काठमाडौँबाट।
विध्वंसकारी नहुनुहोस् है।
हस्
तपाईँ डक्सियतीहरू पनि हुनुहुन्छ होइन, मैले थाहा पाएको छु तपाईँहरूको सबै कुरा। अहिले भर्खर आएर पनि तपाईँ त्यही ढोकामै झगडा गर्नुभएको छ है। अहिले झुसे डनलाई कुटेर यी सक्त घाइते बनाइदिनु भएको रहेछ। अब झगडा नगर्नु ल, झगडा नगर्नुहोस्।
अबदेखि हामी सधैँ नै मिल्छु नि।
यी जागिर पनि च्यातिएछ बाबुको।
अब यहाँ सुन, यहाँ
याक्चे कुरो त ठिकै भयो, याक्चे मिलेर
हो हो
सुन्नु,
बस्नु राम्रो कुरा हो।
दोर्जे, राम्रो हो नि कुरा।
यहाँ सुन्नुहोस्, झगडा गर्नु हुँदैन है, झगडा गर्नु हुँदैन।
अबदेखि हामी नि सधैँ मिल्नुपर्छ है।
अब सर्वोच्चको परमेश्वरलाई विश्वास गर्नुहोस्, अनि मात्रै सत्यको बाटो देख्नुहुन्छ होइन। अनन्तको जीवन परमेश्वरसँग छ, अनन्तको जीवन चाहिँ उहाँले दिनुहुन्छ है। झुसे डन
परमेश्वर भनेको चाहिँ को हो नि दाइ?
परमेश्वर
यस्तो नयाँ कुरा पो सुन्यौँ त हामीले।
सर्वशक्तिमान हो, सर्वशक्तिमान हुनुहुन्छ उहाँ चाहिँ। उहाँ चाहिँ कसैलाई पक्षपात गर्नुहुन्न उहाँले है, कसैले पक्षपात गर्नुहुँदैन उहाँ। उहाँमा स्वार्थ छैन, उहाँमा चाहिँ आगापे प्रेम छ है। संसारमा चाहिँ प्रेम स्वार्थमा हुन्छ, तर आगापे प्रेम चाहिँ स्वार्थ हुँदैन है।
तपाईँको परमेश्वरलाई हामी नि पुज्न सक्छौँ त?
सक्नुहुन्छ, निश्चय तपाईँले सक्नुहुन्छ, केही गर्नु पर्दैन।
के गर्नुपर्छ हामीले पुज्नको लागि?
तपाईँले एक मात्र येशूलाई चाहिँ मुक्तिदाताको रूपमा ग्रहण गर्नुपर्छ है।
हस् हुन्छ।
ओहो, राम्रो कुरा हो त यो त।
हो राम्रै हो, राम्रै भन्यो।
ए हो नि राजा नि।
साँच्ची नै हाम्रो आत्मा बाँच्छ त?
त्यसो भए हेरौँ न कस्तो हुँदो रहेछ।
हेर्नुहोस्,
ए हो,
हेर न।
यो नयाँ करार, यो बाइबलको एउटा नयाँ
आहा कस्तो राम्रो।
आहा,
करारको खण्ड हो, तपाईँहरूले यो पढ्नु सक्नुहुन्छ। अबदेखि यसरी झगडा नगर्नुहोस्। हाम्रो चर्चमा ल ल ल बसेर कुरा गरौँ।
त्यसो बसेर बसेर पढाउनु न, बसेर। हेर्नु सर, मलाई कुट्यो यिनीहरूले, कुट्यो मलाई। मलाई जसरी भए पनि न्याय चाहियो।
अबदेखि हामी दिउँला नि।
कसरी दिन्छ?
अब चुप लाग्नुहोस् सर, हजुर यो टोलको डनै हो, तैपनि अब तपाईँलाई कुटेछन्, अब उहाँहरूले क्षतिपूर्ति दिनुहुन्छ, तपाईँलाई औषधि उपचार दिए हुन्छ होइन त?
डन जस्तो मान्छे यहाँ डन हो। होइन, मलाई एक एक लाख चाहियो, एक एक लाख।
एक एक लाख त अब उहाँहरू पनि।
भइगयो, यो कुरा छोडिदिउँ न। दोर्जे के अरे झुसे सरी भनिसक्यौँ त हामीले। अहिलेको त्यो परमेश्वरको कुरा चाहिँ सुनौ न बरु, के कस्तो रहेछ।
ओहो ल ल सुन्नु ल पहिला।
ल, परमेश्वरको कुरा चाहिँ के भन्नुहुन्छ भने प्रभुले हामी सबैलाई, जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउने शीर्षकमा तपाईँहरूलाई भन्न चाहन्छु। किनकि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र उहाँले मरेकोबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयले विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ भनेर प्रभुको वचनले भनेको छ है। अनि त्यसैले नै तपाईँहरूलाई प्रभुलाई विश्वास गर्नुहोस् र उद्धार पाउनुहोस् भनेर तपाईँलाई हाम्रो भन्ने कर्तव्य हो है। अर्को पदमा 10 भनेको छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ है। उद्धार पाउनुहुन्छ तपाईँले येशूलाई विश्वास गरेपछि मुक्ति र उद्धार पाउनुहुन्छ। अनि 11ले भनेको छ, धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने कोही पनि लाजमा पर्ने छैन, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु, सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्ने सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ भनेर चाहिँ बाइबलले लेखेको छ। त्यसैले तपाईँलाई
लो टाइम म पनि विश्वास गरिहाल्छु, यस्तो राम्रो कुरो पो रहेछ त यहाँ त।
ल तपाईँले विश्वास गर्नुहोस् भनेर मैले कतिचोटि सुनाइसकेँ तपाईँहरूलाई है।
यो भाइले त कति ज्ञानी भएर आइसक्यो त, अब विश्वास गराउन त।
याक चाहिँ त विश्वास गर्ने होइनस्?
गर्छु
गर्छु।
यस्तो राम्रो कुरो पो रहेछ त यहाँ त।
अनि एउटा कुरा तपाईँलाई भनेर तपाईँलाई फेरि विश्वास गराउनुलाई म सहायता गर्छु है त, प्रार्थनामा अगुवाई गराउँछु तपाईँहरूलाई।
हेरौँ,
ए हुन्छ
13 भनेको छ, रोमीको 10:13 किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ है, हरेकले उद्धार पाउँछ भनेर चाहिँ बाइबलको वचन भयो।
भनेपछि मैले कुरै नि खाँदैन अब।
अब कुटै खानुहुन्न, शान्तिमा जिउनुहुन्छ तपाईँले।
ए
कहिले पनि ड्रग्स, त्यो ड्रग्सको सहारा बाँध्नु पर्दैन, जाँडको सहारा बाँध्नु पर्दैन तपाईँ, जहिले पनि तपाईँ झगडा गरेर हिँड्नु पर्दैन है। अनि त्यो गाँजाको सहारामा बाँध्नु पर्दैन। अब त तपाईँले येशू ख्रीष्टलाई पुकारिसकेपछि उहाँले शान्ति र आनन्दको कुरा उहाँले दिनुहुन्छ है।
गुड।
ल एकैछिन तपाईँलाई म प्रार्थनामा डोर्याउँछु, मैले जे भन्छु त्यही भन्नुहोस् ल।
हुन्छ।
ओके।
अब सबैले घुँडा टेक्नुहोस् है त, घुँडा टेक्नुहोस्।
डन मान्छे अब यहाँ यसरी टोपी लगाएर
ल म जे भन्छु तपाईँ
हुन्छ, बाबुहरूले चाहिँ टोपी झिक्नुपर्छ यो प्रभुलाई ग्रहण गर्ने बेलामा चाहिँ झिक्नुपर्छ।
ए टोपी झिक्नुपर्छ।
यो यसरी राख्नु
ल ल अब तपाईँहरूले
ल यो मेरो टोपी यो अरूकोमा हुँदैन, म छुट्टै बसेँ।
होइन, ठिक छ, म राखिदिन्छु नि बाबुको हो।
ल ल ठिकै छ।
ल मेरो टोपी
अनि ल मैले जे भन्छु त्यही भन्नु ल।
हस्।
हे सर्वजगत परमेश्वर,
हे सर्वस्वको परमेश्वर,
मलाई आजदेखि उसो
मेरो ठुलो मलाई आजदेखि
उसो तपाईँको सन्तान बन्न चाहन्छु।
उसो तपाईँको सन्तान बन्न चाहन्छु।
मेरा सबै अधर्म र पाप
मेरा सबै अधर्म र पाप क्षमा गर्नुहोस्।
क्षमा गर्नुहोस्। तपाईँ येशू प्रभु र मुक्तिदाता भनिकन
तपाईँ येशू प्रभु र येशूको दाता भनिकन स्वीकार गर्छु।
स्वीकार गर्छु। मेरो प्रार्थनाको उत्तर
मेरो प्रार्थनाको उत्तर हजुरले दिनुहुनेछ।
हजुरले दिनुहुनेछ। सहायता गर्नुहोस्।
सहायता गर्नुहोस्।
सबै बाँकी जीवन
सबै बाँकी जीवन तपाईँको हातमा सुम्पिन्छु।
तपाईँकै हातमा सुम्पिन्छु। माग्दछु आशिष
माग्दछु आशिष उद्धारकर्ता येशू ख्रीष्टको नाउँमा।
उद्धारकर्ता येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन।
अब आँखा बन्द गर्नुभएको छ, आँखा खोल्नुहोस्।
ओके।
अब तपाईँ परमेश्वरको सन्तान हुनुभयो, तपाईँले अनन्तको राज्य स्वर्गको राज्यको हकदार हुनुभयो है। यो जुङ्गा काट्नुहोस्, सभ्य हुनुहोस्, जुङ्गालाई मेन्टेन गर्नुहोस्, काट्नुहोस् क्या, राम्रोसँगले काट्नुहोस्, कपाल काट्नुहोस्, अनि एकदमै सभ्य हुनुहोस्। अनि आफ्नो के अरे समाजमा होइन, समाजमा आफ्नो परिचय दिनुहोस् है।
अनि यो मुन्द्रा लगाउनु हुँदैन है भाइ, यो मुन्द्रा फुकाउनु पर्छ।
यो मुन्द्रा पनि फुकाल्नुहोस्। अब सभ्य भएर जिउनुपर्छ हामी सँगै। यो सोथाली के अरे गाउँलाई अब सहर तुल्याउनु पर्छ है,
ए हुन्छ,
ल त्यसो भए हामी सबै नाचौँ मिलेर।
सहर।
ल सबै नाचौँ न मिलेर।
ल ल अब एउटा गीतमा नाच।
हात गाँसौँ, हामी हात गाँसौँ।
परमेश्वरको
परमेश्वरको चोखो बादलमा चढाउँछु यो मेरो जीवन।
प्रभु तपाईँलाई महिमा होस्, प्रभु तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।